मैले तपाईँको सुन साँच्चीकै तपाईँको सुन हराएको थियो भने, मैले चोरेको थिएँ भने मलाई किन एकचोटि मेसेज गरेर भनेन त तिमीले?
रोनिसा दिदीले चोरेको भनेर भन्नुभएको रहेछ क्या। नै चोरिस तै होलास् भनेर भन्नुभन्दा चाहिँ
मात्र भने चाहिँ यो केसलाई चाहिँ सिरियसली चाहिँ लिँदै लिँदैन युकेमा। त्यही भएर
ग्यादरिङ गर्ने, समूह बनाउने, साथीभाइ बनाउने बेग्लै कुरा हो कि।
युके गोल्ड काण्ड भनेर त्योभन्दा अगाडि एयर फ्रायर भनेर पनि आइरहेको छ, त्यो चाहिँ अस्ट्रेलियातिरको, त्यसको कुरा नगरौँ। भन्न खोजेको काण्ड हो, काण्ड कन्ट्रोभर्सी हप्ता हप्तामा आइरहेको हुन्छ, त्यो कुनै नौलो कुरा त होइन। अब त्यो सबैको बारेमा बोलेर त साध्य हुँदैन, तर मैले यो चाहिँ किन मलाई हाँसो लाग्यो क्या, एकदम लास्टै मलाई त हाँस उठेको क्या यो चाहिँ, किनभने नि त्यो सुसन भन्ने दाइको त अब टिकटकतिर आइरहेको हुन्थ्यो नि त कमेडीहरू, अनि मलाई स्पेसल्ली मनपर्छ है त्यो दाइको टिकटक होइन मलाई मनपर्छ होइन। अनि हो त्यो उहाँ दाइले चाहिँ भिडियोहरू हाल्नुभएको रहेछ क्या, सुन चोरेको, सुन हराएको, यस्तो यस्तो भएको भनेर। अब त्यो सबै काण्ड अब यहाँ भनेर साध्य हुँदैन, अब तपाईँहरूलाई पनि कति थाहा छ होला। अनि के रहेछ भनेर हेरेँ क्या मैले त्यो भिडियोहरू, अनि सबै हेरेँ, अनि खासै बुझिनँ क्या। अनि टक्क त्यो हेरिनसकिनँ मैले, मुनि स्क्रोल गरेर हेर्दाखेरि चाहिँ अर्को आयो क्या, अनि रोनिसा थापा भन्ने सिस्टरको आयो। हो त्यो दिदीलाई चाहिँ उहाँहरूले चाहिँ सुन उहाँ रोनिसा दिदीले नै चोरेको भनेर भन्नुभएको रहेछ क्या। के जनवरीतिरको कुरा रहेछ, न्यु इयरको बेला पार्टी सार्टी गरेको बेला। अनि त्यो दिदी चाहिँ उहाँको घरमा बस्छ क्या काटा काचा कुचुक, अनि चाहिँ त्यो बेला सुन हराएको भनेको रहेछ। सुन हराएको भनेपछि सुन हरायो भने बित्तिकै हो रोनिसा सिस्टरलाई लगाएको रहेछ क्या, हो यसले नै चोरेको सुन भनेर। अनि त्यही दुईजनाको एकदम युट्युबमा पनि छ होइन, उता टिकटकतिर पनि छ, कन्ट्रोभर्सी जताततै आइरहेको छ होइन। मलाई त यति धेरै हाँस उठेको छ होइन, थाहा छैन मलाई किन हाँस उठ्यो होइन, तर मलाई लास्टै हाँस उठेको छ। र अर्को कुरा चाहिँ नि साथीहरू, आफ्नो घरमा मान्छे बोलाएर पार्टी गर्ने, खाने, रमाइलो गर्ने, अनि पार्टी खत्तम भइसकेपछि भोलिपल्ट या पर्सिपल्ट चाहिँ मेरो सुन हरायो अथवा पैसा हरायो, तैँले नै चोरिस् तै होलास् भनेर भन्नुभन्दा चाहिँ, सरी डुवा लागेको छ, त्यस्तो भन्नुभन्दा चाहिँ आफ्नो थैलो दह्रो बनाउनु है, आफ्नो थैलो दह्रो बनाउनु पर्छ भनेर भन्छ नि त पहिला पहिला, कसैलाई चोर नलाउनु, चोर लाउनुभन्दा अगाडि आफ्नो थैलो बलियो बनाउनु पर्छ भनेर हो, त्यसो चाहिँ गर्नुपर्छ है। किनभने विदेश हो होइन, नेपाल घर होइन, साथीभाइ कहिलेकाहीँ रमाइलोको लागि आइन्छ, बोलाइन्छ, पार्टी सार्टी गरिन्छ होइन हो। तर त्यस्तो गर्ने भन्दैमा घरमा आएको पाहुनालाई चाहिँ चोर लाउनु भएन। हुन त हुन्छ पक्का चोरेको भन त, तर पनि नचोरिकन अडेको भरमा चाहिँ चोर लाउनु हुँदैन है साथीहरू। तपाईँहरू पनि घरमा पार्टी गर्दै हुन्छ, साथीभाइ बोलाउँदै हुनुहुन्छ भने बी केयरफुल है, बी केयरफुल। हराउन सक्छ, सबैको मन एउटै हुँदैन होइन, सबैको मन एउटै हुँदैन नि त, को चोर हो, कसको मनमा चोर छ होइन, को सही छ। त्यही भएर आफ्नो घरमा मान्छे बोलाउनु त बोलाउनुहोस्, तर बोलाउनुभन्दा अगाडि चाहिँ यस्तो गर्ने क्या, मुठी पारेर चाबी लाउने, आफ्नो सामान सुरक्षित राख्नु होला है त। म चाहिँ यही भन्न आएको है, मलाई एकदम हाँस उठेको छ। र म के हो कसो हो, कसले चोरेको साँच्चीकै होइन, तपाईँहरूलाई चाहिँ थाहा छ भने कसम होला मलाई भनिदिनु होला है। मलाई एकदम हाँसो लागिरहेको छ, यो किन हो मलाई थाहा छैन होइन। हाँस त है त, मलाई भन्नु होला कसले चोरेको हो या होइन। त्यसै चोर लाउनु त भएन नि त। सरी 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 है, मेरो एकदम मलाई हाँस उठिरहेछ होइन, रियली भनेको मनबाटै भनेको, यो बारेमा कसैलाई थाहा छैन, मलाई कसम भनिदिनु होला क्या। के सुन्दाले साँच्चीकै चोर लगाएका हुन् के साँच्चै रोनिसा दिदी चोर हो त? भन्नु ल।
युके सुन काण्ड भनेर निकै नै तहल्का मचिराखेको रहेछ होइन साथीहरू। यो काण्ड हेरिराख्दा मलाई 12-13 वर्ष अगाडिको याद आयो के। त्यति बेला नि दिदीबहिनीहरू मेरो यति तोला सुन छ उति तोला सुन छ भन्ने होइन, भेला हुने, त्यसपछि उसले उसको सुन हेर्ने, उसले उसको सुन हेर्ने, आफ्नो सुन देखाउने, त्यस्तो चाहिँ निकै नै कुनै कुनै ठाउँमा चलन थियो क्या है। आफ्नो त अब सुनको नाममा अब बिहा गर्दा एक तोलाको मङ्गलसूत्र थियो अनि सानो घाँटीमा सिक्री थियो, अब सुन भए पो साथीहरूलाई बोलाएर सुन देखाउनु होइन। अनि अर्काको घरमा सुन हेर्न जाने पनि अरूको गरगहना के हेर्नु बेकारमा, why what time खेर जाने मात्र भन्ने मलाई चाहिँ इन्ट्रेस्ट लाग्ने थिएन। अनि म सुन हेर्न जाँदा पनि जाने थिएन कि जतिसुकै होस् त नि मलाई मतलब भन्थेँ है। अनि कताबाट कताबाट साथीहरूले चाहिँ सुनाउनुहुन्थ्यो क्या। अनि यसरी त्यो सुनहरू देखाउने क्रममा है साथीहरूलाई बोलाएर, अनि कसैको चाहिँ कानमा लाउने टप हरायो अरे, कसैको औँठी हरायो अरे, कसैको घाँटीको सिक्री हरायो अरे, लकेट हरायो अरे, कसैको त बच्चाको बालाहरू पनि हरायो अरे भन्न सुनिन्थ्यो।
अनि त्यसपछि यो निकैको सुन चाहिँ चोरी हुन थाल्यो नि त, घर फोरी हुन थाल्यो। अनि सुन देखायो भने चाहिँ अब सुन चोरी हुने रहेछ भन्ने उस भयो नि त। अनि यो बिचमा चाहिँ हराएको थियो क्या है, कति कसैको पनि सुन उस भयो अरे भन्न चाहिँ यसरी त्यो देखाउने बेलामा चाहिँ साथीले चोर्यो अरे भन्न चाहिँ सुनेको थिएन क्या। धेरै समयपछि अहिले यो टिकटकमा चाहिँ सुनियो होइन। अनि तपाईँहरूलाई लाग्छ होला अब यत्रो सुन हराउँदा पनि सुन हराउने मान्छेले पनि किन केस नगरेको होला, अनि त्यो ब्लेम जसलाई लगाएको छ नि उसले पनि किन केस नगरेको होला कि, अनि टिकटक सोसियल मिडियामा आएर बोलिराखेको होला भनेर सोच्नुहुन्छ होला। तर साथीहरू यो चाहिँ नेपाल होइन, यो युके भन्ने ठाउँ है। त्यो सुन चोरी केसलाई चाहिँ युकेले चाहिँ प्राथमिकताको लिस्टमै राख्दैन के। मान्छेको कति 100-150 तोला सुन हराएको मान्छेहरूको त होइन, घर फरेरै लगेको मान्छेहरूको त तपाईँको एक हप्तामा फाइल क्लोज भनिदिन्छ होइन। किनभने सुन चाँदी धन सम्पत्ति भन्दा पनि ठुलो धन भनेको मान्छेको यो शरीर हो क्या है। अनि त्यो जुन मान्छेको सुन चोरी भएको मान्छेको चाहिँ यो फिजिकल असर, चोरले चाहिँ केही असर पारेको छैन नि, त्यो धन सम्पत्ति फेरि कमाइहाल्छ भन्ने त्यो उस पनि हुन्छ अरे क्या। त्यही भएर प्राथमिकता लिँदैन अरे क्या है। अनि जति नै सबुत जति नै उ भए पनि त्यो यो एक तोला हो कि आधी तोलाको त्यो औँठीमा त्यो झुन्डेर बस्ने देशै होइन कि यो देश चाहिँ है। 20-25 वर्षको मान्छे हराउँदा त सिरियसली लिँदैन भन्यो भने त्यो औँठीमा कहाँ अट्केर बस्ने देश हो, अट्किने त्यो होइन। हाम्रो नेपाल जस्तो होइन नि यहाँ त, वास्ता गर्दैन क्या है। अनि अब हाम्रो नेपालमा त अब जस्तो यहाँ अहिले म बसिरहेको छु, चोर आइरहेछ, अनि चोरलाई त मैले समातेर कुट्ने, धुलो पिठो राख्ने है, पुलिस कहाँ पठाउने गर्दा पनि पाइयो। तर यहाँ त म यहाँ बसिरहेको छु, चोर आइरहेछ, मेरो गरगहना टिपिरहेछ, म चोरिरहेछ, म चाहिँ हेरेर बस्ने क्या। मैले चाहिँ उसलाई कुट्ने, फिजिकल टच गर्ने, केही गर्ने गऱ्यो भने उल्टो नै मलाई नै केस लाग्ने ठाउँ हो के, उल्टो घरधनीलाई केस लाग्ने ठाउँ हो। त्यही भएर अनलेस फिजिकल फाइट असर चाहिँ घरधनीलाई पनि असर परेको छैन, चोरलाई पनि असर परेको छैन, त्यो सुन मात्र हो भने चाहिँ यो केसलाई चाहिँ सिरियसली चाहिँ लिँदै लिँदैन युकेमा। त्यही भएर बिचराहरू अब टिकटक सोसियल मिडियामा आउने आफ्नो मनको भरासहरू पोख्ने गर्नुहुन्छ है। अब बिना प्रमाण अर्कोलाई ब्लेम लाउनु पनि पाउँदैन यो ठाउँमा है। अनि त्यही हो साथीहरू, धेरै समयपछि चाहिँ सुने है यो युकेमा सुनकाण्ड।
ग्यादरिङ गर्ने, समूह बनाउने, साथीभाइ बनाउने बेग्लै कुरा हो कि, तर घरसम्म लगेर राख्ने, ओभरनाइट बस्ने यो काम गर्नु हुँदैन क्या। मित्रता साथी एउटा ठाउँमा छ, अनि आफ्नो थैलो पनि दह्रो कस्नुपर्छ क्या, अर्कालाई मात्रै आरोप लाउनु पनि हुँदैन होइन। अनि न त प्रुफ छ, प्रुफ छ भने प्रष्ट प्रुफ देखाउनु पर्यो होइन, नत्र ऊ पनि एउटा अब रुनिसानी एउटा इन्फ्लुएन्सर, एउटा राम्रो युट्युब च्यानलमा त्यत्रो 2 लाख माथि सब्सक्राइबर भएको मान्छे होइन, अनि उसले पनि अब सुन चोरेर त्यत्रो रिस्क लियो होला कि लिएन होला त्यो चाहिँ हामीले भन्न सक्दैनौँ होइन। मलाई लागेसम्म उसले चोरेन होला जस्तो लाग्छ। अनि अर्को त्यो सुशान्त भन्ने केटा चाहिँ मलाई पहिल्यैदेखि मन पर्दैन थियो, त्यो पत्रु हो मेरो बुझाइमा चाहिँ होइन। अनि यस्तो चाहिँ भइरहन्छ क्या, यो मित्रता ग्यादरिङ समूहको एउटा लिमिट हुन्छ क्या, त्यो लिमिटमा मात्रै गर्नुपर्छ क्या, लिमिटभन्दा बढी भयो भने बिचबिचमा यस्तो भइरहन्छ क्या। अनि त्यो समूहमा जहिले पनि पुरै सबै मिलेर बसेका मान्छे हुँदैनन् क्या, कुनै पनि समूहमा बाहिरी मेलमिलाप देखिन्छ, भित्रभित्र एउटासँग अर्को जल्ने, एउटाले अर्को रिस गर्ने, एउटाले अर्को कुरा काट्ने चाहिँ भइरहेको हुन्छ क्या। तर पनि फेरि सँगै हिँड्छन्, सँगै खान्छन्, सँगै बस्छन्, सँगै सुत्छन् क्या, सुत्न पनि होइन। तर भित्रभित्र चाहिँ पुरै एकअर्कालाई छुरी हानाहान गरिसकेका हुन्छन् क्या मन मनमा चाहिँ होइन। आयो यो संसारमा कोही पनि विश्वासको लायक छैन क्या गाइज यार, छैन कि होइन। मेरो लाइफमा नि यस्तो इन्सिडेन्ट चाहिँ भइसकेको छ होइन। एकदमै मिल्ने साथी, साह्रै मैले कहिले उसको कुभलो सोच्नै नसक्ने, उसले जहाँ जे भन्यो त्यही उपलब्ध हुने, उसले मुख खोलिसक्दाखेरि उसले भनेको कुरो गरिदिने, हर पल उसलाई साथ दिने एउटा मेरो मैले त्यति गरेको साथीले चाहिँ खाना खाना बोलाएर घरमा होइन के गर्यो भने अरू दुईटा सोकल्ड साथी पनि थिए, तिनीहरू चाहिँ पहिल्यैबाट मेरो रिस गर्थे, मलाई थाहा छ होइन। अनि बोलायो, खानासाना खाइयो होइन। अनि रक्सी अब साथी साथी बसेपछि ड्रिङ्क गरिन्छ, मजाले लागेको थियो, उनीहरूले अझै बढी खाएको थियो होइन। अनि मेरो चाहिँ अब घरबाट कल आएर कल उठाउन गएँ, कल उठाउन चाहिँ अर्को कोठामा गएँ, बाहिर बसेर तिनीहरूले खाइरहेको थियो मिटिङ रुममा होइन। अनि कल काटियो, कल काटिएपछि फेरि मैले कल ब्याक गरेँ, कल ब्याक भएन, अनि म त्यहीँ बसिरहेको थिएँ होइन। अब त्यो जसलाई चाहिँ मैले यति धेरै विश्वास गरेको, कहिले पनि कुभलो सोच्न पनि नसक्ने, त्यति राम्रो सोचेको साथीले चाहिँ अब मेरो बारेमा यति धेरै नराम्रो भन्न थाल्यो त्यो दुईजना सोकल्ड सुँगुरहरूसँग होइन। यति धेरै नराम्रो भन्न थाल्यो, के के भन्यो, के के भन्यो क्या होइन। म भित्र छु, अब सुनिरहेको छ, पुरै ठुलो स्वरमा बोलिरहेको छु, ऊ मातेर धुत भएछ, उसलाई थाहै छैन क्या होइन, मैले सुनिरहेको छु भन्ने उसलाई थाहै छैन क्या। मलाई यस्तो नरमाइलो लाग्यो, यस्तो नमजा लाग्यो होइन। त्यो रात कसरी कटाएर अनि भोलिपल्ट म मेरो घरमा फर्क्यो, रुममा फर्क्यो भयो होइन। त्यहाँदेखि मैले त्यो समूह, त्यो मान्छेहरू कसैसँग टचै गरिनँ क्या, हुन्छ नि। यतिसम्म कि मसँग अहिले कन्ट्याक्ट पनि छैन होइन, छ फेसबुकदेखि टिकटकदेखि पनि देख्छु होइन, तर मैले उसलाई नराम्रो पनि भनिनँ, केही पनि गरिनँ होइन। उसलाई पनि थाहा होला किन अब बोल्न छोडो भन्ने, उसले पनि रियलाइज गर्यो कि गरेन, हुन त मातेको थियो होइन, त्यसमाथि मनमा त्यति धेरै कालो लिएर बसेको रहेछ होइन। हुन्छ नि मान्छेको जातै यस्तै हो क्या, हात काटेर तँलाई लात यो हात तेरै हातमा जोड भनेर दियो भने पनि तिनवटा हात लिएर पनि एउटा हात मेरो एउटा हातको रिस गर्छ क्या मान्छेको जातले। सकेसम्म मित्रता साथीभाइ ग्यादरिङ भनेको एउटा निश्चित ठाउँमा एउटा निश्चित लिमिटसम्म मात्रै बनाउनुपर्छ क्या। त्यो ओभर भयो भने लिमिट क्रस भने यस्तै हुन्छ, चोरलाई लाई गर्ने, कसैको सामाजिक इज्जत मान प्रतिष्ठा सबै माटोमा मिलाउने, उसले चोरेको हो होइन पनि थाहा छैन तर माटोमा मिलाइदियो नि त मान इज्जत प्रतिष्ठा सबै होइन। एक त आफ्नो सामानको सुरक्षा मजाले गर्नुपर्छ अर्कालाई चोर लाउनु भन्दा होइन। त्यस कारणले त्यति मात्र होइन, अब यो सामाजिक सञ्जालमा त अब कति सजिलो भयो क्या, सामाजिक सञ्जालमा हालिदिने भ्यू आउँछ, पैसा आइहाल्छ डलर। अनि पगला लाग्यो भने पनि सामाजिक सञ्जालमा हालिदिएछ, बाउ छोराको झगडा पऱ्यो सामाजिक सञ्जालमा हालिदिएछ, दाजुभाइको झगडा सामाजिक सञ्जालमा हालिदिएछ, प्राइभेट कुराहरू प्राइभेसी केही रहेन। त्यसकारण साथीभाइ ग्यादरिङ गर्दाखेरि सबभन्दा पहिला राम्रोसँग सोच्नुहोस्, छ यहाँ यो समूहमा बस्न लायक छ कि छैन होइन, यो समूहका मान्छेहरू कस्ता छन्, बाहिर मिठो बोल्ने मान्छेसँग त झन् कस्तै नबस्नु, भित्र यति कालो राखेर बसेका हुन्छन्, यति चिसा हुन्छन् होइन, साला सुँगुर सुँगुर्नीहरू। सकेसम्म टाढा बस्नुहोस्, कसैको भर छैन, कसैको भर छैन यो संसारमा। मैले यति राम्रो सोचेको साथीले मेरो यस्तो विश्वासघात गर्यो होइन, मलाई यति नराम्रो भन्यो त्यसले होइन, त्यहाँबाट महाकसम्म कसैलाई पनि विश्वास गर्दिनँ लाइफमा होइन। लाइफमा कसैको पनि विश्वास झट्ट नगर्नुहोस्, एउटा लिमिटमा मित्रतालाई राख्नुहोस् होइन, नत्र यस्तै हुन्छ। अहिले हेर त इज्जत फालाफाल गरेका छन्, कम्पिटिसन गरिरहेका छन् इज्जत फालाफाल गर्न। यस्तै हुन्छ, यस्तै हुन्छ। धन्न टिकटक छ र यसो। ए ल त अब के भन्नु, अब यस्तै छ।